गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो परमात्माको नजिक पुग्ने कसरी र टाढा हुने कसरी, अर्थात् को सुखी छ को दुखी छ, सुखी कुन छ कुन दुखी छ भन्ने विषयमा अलिकति विचार गरौँ जस्तो लागेको हो। सुखी को छ त भन्दा परमात्माको स्वरूप, परमात्माको परिचय भन्दा श्रीमद् भागवतले पहिलो अक्षरमा भन्यो सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्राय विनाशाय श्री कृष्णाय वयं नुमः। भनाइको अर्थ सचित आनन्द, परमात्माको स्वरूप, परमात्माको परिचय। सत, सत भनेको साँचो, नित्य निरन्तर, अविनाशी, विश्व ब्रह्माण्डमा व्याप्त स्वरूप परमात्माको रूप, त्यसलाई भनियो सचित सत। एकोदेव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। यो परमात्मा सम्पूर्ण भूत जगत, अर्थात् जे जति पनि यहाँ जड चैतन्य जे जति छ त्यसमा व्याप्त रूप भएर बसेको परमात्मा शक्ति। एकोदेव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा, सबै भूतहरूमा व्याप्त भएर बसेको, अरू केही पनि छैन, व्याप्त रूप छ। त्यसरी बसेको परमात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी केता चेता केवल निर्गुणस्य। साक्षी, सबको साक्षी रूप त्यही परमात्मा हो। परमात्मा भन्दा अर्को भिन्न केही पनि छैन। अब त्यस्तै हिसाबले के भयो भने सचित आनन्द, सत भनेको साँचो, साँचो परमात्माको रूप, चित भनेको प्रकाश रूप। यहाँ कुनै चन्द्र सूर्यको प्रकाशको आवश्यक छैन। अहमेवा समव्याघ्री नान्यते सतसत परम पश्यदाह योदेचत्यो यो वा शिष्य सोमहम। यो जगतको सृष्टि हुनुभन्दा अगाडि परमात्माको शक्ति मात्र थियो, व्याप्त थियो। न त्यहाँ चन्द्र सूर्य तारागण केही पनि थिएन। परमात्माको शक्ति स्वतः प्रज्वलित थियो, त्यो मात्रै थियो। र पछि जब यो जगतको सृष्टि भयो, जगतको सृष्टि भएपछि परमात्माको यहाँ जे जति देखियो नि सृष्टि भएपछि जे जस्तो वस्तु अहिले जे जस्तो देखिएको छ त्यो सबै परमात्माको रूप हो, अरू केही पनि होइन। परमात्माको रूप मात्रै हो, रूप हो यो सबै। अब देख्दा भिन्न भिन्न जस्तो देखिए तापनि यो मोटो आँखाले भिन्न भिन्न देखियो। जस्तो मान्छे बिरामी भयो, कमजोर भयो, कमजोर भएर शरीरले साथ दिन सकेन भने यो हाम्रो शरीरबाट विभिन्न किसिमका रङहरू, विभिन्न किसिमका छराहरू, फोहोराहरू, बेहोसीपन आउँछ नि, त्यो बेला त्यस्तो देखिन्छ। हो, त्यस्तै बेहोसीपन भएको कारणले यो यहाँ जगतमा विभिन्न किसिमका रूप स्वरूप देखिएको हो। माटोको भाँडा कति छन्? अनुदान कारण त माटो हो नि। सुनका गहना कति किसिमका छन्? अनुदान कारण त सुन हो नि। हो, त्यस्तै यहाँ जे जति देखिए तापनि त्यसको वास्तविकता के हो भने परमात्माको रूप नै हो, अरू केही पनि होइन। त्यो परमात्माको रूप, सचित आनन्द, कस्तो आनन्द स्वरूप, आनन्द रूप हो परमात्माको। आनन्द भन्नाले यहाँ हरेक जीव, मानव मात्र नभई पशु पनि, पशुपन्छी पनि, हरेकको उद्देश्य भनेको आनन्द प्राप्ति नै हो, सुख प्राप्ति, आनन्द प्राप्ति।
जस्तो मान्छे धेरै पढ्छन्, किन पढ्छन्? धेरै जान्ने हुनलाई। किन धेरै जान्ने हुने? ठुलो मान्छे बन्ने। किन ठुलो मान्छे बन्ने? प्रश्न खोज्दै खोज्दै जाउँ है। ठुलो मान्छे बन्ने किन बन्ने? ठुलो जागिर खाने किन ठुलो जागिर खाने? धेरै पैसा जम्मा गर्ने किन धेरै पैसा जम्मा गर्ने? धेरै पैसा जम्मा, धेरै भौतिक विलासिताका सामान सङ्कलन गर्ने, जोड्ने, घरभरि बनाउने अनि आनन्दसित बस्ने। उद्देश्य त आनन्द प्राप्ति नै रहेछ नि। यो ठुलो घर किन बनाउने? यो ठुलो घरमा सबै सुख सुविधाहरू यो भित्र राख्ने किन? आनन्द प्राप्तिको लागि। यो खानेकुरो किन खाने? पेट भर्न। किन पेट भर्ने? आनन्द प्राप्तिको लागि। यो कपडा किन लाउने? जाडो गर्मीबाट छल्नको लागि, रोक्नको लागि। किन जाडो गर्मीबाट छल्ने, रोक्ने? शरीरलाई आनन्द प्राप्त होस्। उद्देश्य आनन्दै प्राप्त हुन्छ, प्राप्त हो। अरू उद्देश्य कुनै पनि छैन, आनन्द प्राप्ति नै हो। किन आनन्द प्राप्ति हो त भन्दा यो बोल्नेवाला जीव परमात्माको अंश हो। अंश भनेको मातृशक्ति परमात्मा, यो उसको सानो सानो टुक्रा, ईश्वर अंश, उसको अंश, अंश र अंशी, अंशी परमात्मा, अंश भनेको यो बोल्नेवाला जीव, ईश्वर अंश जीव अविनाशी। त्यसकारण यसले आनन्द चाहन्छ। अब आनन्द यसले चाहन्छ, आनन्द मतलब कसरी आनन्द चाह्यो त भन्दाखेरि जस्तो मान्छे निदाउँछ, मान्छे सुसुप्ति तीन अवस्था हुन्छन्। जस्तो कसरी तीन अवस्था भन्ने, यो बोल्नेवाला जीवको यो रथ हो, रथ अष्टदश प्राण म धर्म धर्मौ चक्रे भीमानव रथिनम च जीवम, जीवको रथ, रथिनम च जीवम, जीवको रथ। कहाँ जाने रथ? जीवको रथ त हो, रथ भनेपछि त त्यहाँ बसेर सवारी साधन, रथ भन्नु सवारी साधन, बसेर कहीँ कहीँ यात्रा गर्ने, इच्छा लागेको ठाउँमा यात्रा गर्ने। यो जीवले कहाँ यात्रा गर्छ त नि? यो जीवलाई कहाँ यात्रा गराउँछ यसले भन्दा त्रिपुरै क्रीडते यस्य जीवः, तीनटा पुरमा, पुर भनेको सहर, तीनटा सहरमा यात्रा गराउँछ। कुन कुन हुन् ती तीनटा सहर? जाग्रत रूपी सहर विश्व, स्वप्न रूपी सहर तैजस, सुसुप्त रूपी सहर प्राज्ञ। यो सहरमा यात्रा गराउँछ। यो जीवले यो रथमा चढेर यो जीवले यात्रा गराउँछ। के को लागि? आनन्दै प्राप्तको लागि हो। अब हामी भन्नुहोस् कि दिनमा 24 घन्टामा करिब करिब आधा दस जति समय हामी आनन्दमा रहेका हुन्छौँ। हामीलाई आनन्दै आनन्दमा हामी रहेका हुन्छौँ। योगी महात्माहरू, ठुल्ठुला विद्वानहरू, ठुल्ठुला तपस्वीहरू भन्नुहुन्छ, यो के हो आनन्द भनेको? के हो? कसरी प्राप्त हुन्छ आनन्द? के हुन्छ सुसुप्तिमा? के हुन्छ भन्दा यहाँ यो अज्ञान अवस्थाको, अज्ञान अवस्थामा, अज्ञान अवस्था भन्नाले ज्ञान नभएको अवस्था। अघि भनियो नि चतुश्लोकीय भागवतमा, अहमेव समव्याघ्रे नान्यद्यत सदसत्परम पश्यतः युधे चत्तु युवा शिष्य सोमहम ऋतेर्थ यत प्रतीयत नाप्रतीयत चात्मनि तदिद्यात्मात्मनो माया यथाभास यथातम। यो जगतमा माया शक्तिको तदिध्यात्मात्मनो माया यथाभास यथातम, हरेक ठाउँमा मायाको शक्ति फुरण भएको देख्यो। कुन बेला? अज्ञान अवस्थामा, ज्ञानले हीन भएको अवस्थामा त्यो विभिन्न रूप देख्यो। ज्ञानबाट प्रज्वलित भयो, ज्ञान उदय भयो। यो विषय वासनाबाट यो मन अलग भएर मन शुद्ध चैतन्य बन्यो भने मन चैतन्य बनिन्छ। त्यो बेलामा उसले के देख्छ? सुन मात्रै देख्छ, सुन मात्रै देख्छ। अन्य अरू अवस्थामा ज्ञानबाट विमुख भयो, ज्ञानबाट विमुख भएपछि विभिन्न किसिमका गहना देख्छ। यो ज्ञानबाट परिपूर्ण भइसकेपछि यहाँ ब्रह्म तत्त्वको एकमात्र ब्रह्मको रूप देख्छ। तर ज्ञानबाट विमुख भयो, ज्ञानबाट विमुख भएपछि विभिन्न किसिमका रूप स्वरूप देख्छ। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा, त्यो ज्ञानको अवस्थामा हुन्छ। ज्ञानबाट विमुख भयो भने विभिन्न किसिमका रूप स्वरूप देखिन्छ, नत्र भनेदेखि यो श्वेताश्वत उपनिषदले भनेको कुरा एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्म दक्ष सर्वभूताभिदाता साक्षी केवल निर्गुणस्य, श्वेताश्वत उपनिषदले भन्यो। अब त्यो परमात्माको त्यो रूप हामी कसरी प्राप्त गरेका छौँ त नि, त्यो कुरो नि बुझ्न पर्यो। परमात्माको रूपलाई हामीले कसरी प्राप्त गरिरहेका छौँ त भन्दाखेरि हामी यो जीवले जब यो जीवलाई यो रथले विश्व यो जाग्रत सहरमा घुमाउँछ, विभिन्न ठाउँमा घुमाउँछ, कहिले कहिले यो देहलाई यहीँ छोडेर सूक्ष्म शरीरलाई उपाधि बनाएर स्वप्न अवस्थामा घुमाइदिन्छ। यो जीवले यो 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 यसलाई रथ बनाएर, सूक्ष्म शरीरलाई रथ बनाएर स्वप्नको जगतमा यो घुमिरहेको हुन्छ। र कहिले सुसुप्तिको सहरमा घुमाएको हुन्छ। हो, त्यो सुसुप्ति भनेको के हो? सुसुप्ति भनेको केलाई भन्छन् सुसुप्ति? जाग्रत त जाग्रत भयो, अहिले देखियो सबै कुरा यो भयो। स्वप्नको संसारमा यो जीवले सूक्ष्म शरीरले यो अर्कै किसिमको जगत खडा गर्ने त्यो स्वप्न भयो। सुसुप्ति भनेको केही पनि नभएको गाढा निन्द्रा, गाढा निन्द्राको अवस्था, अर्थात् मुर्दा अवस्था, अचेतन होइन, मुर्दा अवस्था होइन, चेतनयुक्त सुसुप्ति। त्यसमा म आज यति थाकेँ, यति मैले थकै लाग्यो, म यति ठुलो थकित भएछु, बेलुका सुतेको एकैचोटि बिहान बिउजेँ, ओहो म कति थाकेँ, केही थाहा पाइनँ। त्यो थाहा नपाम्ने पनि कसैले जाने रहेछ नि त, नत्र त मुर्दार स्वरूप हुन्थ्यो, मुढो सुताइ हुन्थ्यो। मैले केही थाहा पाइनँ, यति निदाएँ थाहै पाइनँ। त्यो थाहा नपाम्ने गरेर निदाएको कसैले जानेको रहेछ र उसले भन्यो। हो, त्यसलाई के भन्छन् भने अज्ञान अवस्थामा त्यो लिङ्ग देहले आफ्नो काम गरिरहेको हुन्छ। लिङ्ग देह भनेको यो कर्म, अज्ञान अवस्थामा है यो कुरा। अज्ञान अवस्थामा लिङ्ग देह क्रियाशील भएर वर्तमान कर्म, क्रियाशील कर्म र प्रारब्ध कर्म, तीन किसिमका कर्म त्यसले त्यहाँ टिपोट गरिराखेको हुन्छ लिङ्ग देहले। येनैवा रभते कर्म तेनैवा पुत्र तत पुमां भुङ्क्ते या भवधानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग देहले अज्ञान अवस्थामा लिङ्ग देहले यो जीव कहाँ कहाँ जान्छ, के के गर्छ, कुन भम्तो भाउँतो गर्छ, कसको पछि दकुर्छ, सबै एक एक हिसाब गरेर त्यो गरेको उसले गरेको कर्म सञ्चित बनाएर राख्छ। वर्तमान कर्म उसले गरेका हिँडेका डुलेका ठाउँ वर्तमान कर्म भए, सञ्चित कर्म भनेको त्यो गरेको लाँदै भकारीमा राख्दै, सञ्चित भकारीमा राख्दै। अनि प्रारब्ध कर्म भनेको प्रारब्ध कर्म केही कर्मलाई झिकेर यो देहमा भोगाम्न पठायो, मानव बनायो अथवा पशु बनायो, विभिन्न रूप उसको स्वरूप बनाएर त्यसलाई भोगाउन पठायो। त्यो प्रारब्ध कर्म, पूर्वै जन्ममा तयार भएको प्रारब्ध कर्म, त्यसलाई प्रारब्ध कर्म भनियो। पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। पूर्वै जन्ममा तयार बनाएर, मिति तयार बनाएर, सबै किसिमकी कुरा तयार बनाएर भोग गरेर भोगाउनको लागि यो देह तयार भएर पठायो अज्ञान अवस्थामा। हो, त्यो कुरो अब यो कर्मको विषय कुरो भयो है, अलिकति लाइन छोडियो, कर्मको विषयको कुरालाई यहाँ जोड्न पुग्यो। तर सुसुप्तिको कुरोमा हामी छौँ। सुसुप्ति भनेको के हो भने यो जीव ईश्वर अंश जीव अविनाशी, यो ईश्वरको अंश जीव हो। यो जीव यो जीव कहाँ जान्छ? निन्द्रा भनेको के हो, सुसुप्ति भनेको के हो भन्दा यो जीव आत्मामा गएर विलय हुन्छ। आत्मा भनेको यसको अंश, अंशी, आमा मान्नुहोस्, आमा छोरो, यो जीव, यो ईश्वर अंश, यो अंश हो नि, अंश अंशीमा गएर विलय भइदिन्छ र हामी मस्त निधाएको हामी भन्छौँ, जसलाई हामी मस्त निधाएको भन्छौँ। अब त्यसैलाई योगीहरू के भन्छन्? तपस्या भन्छन्, अघोर तपस्या। त्यो ज्ञानजन्य अवस्थामा गएर उनीहरू आनन्दसित यो जीवलाई त्यो परमात्मामा गएर विलय गरिदिने ज्ञानजन्य अवस्था, त्यसमा आफूले ज्ञानजन्य किसिमले जानेर विलय गराउने। हामी नजानिकन विलय गराउँछौँ, त्यो हाम्रो सुसुप्ति हो, त्यो अज्ञानजन्य अवस्था हो, हामी ज्ञानहीनको अवस्था हो। ज्ञानीहरूले ज्ञानको माध्यमबाट त्यसलाई जानेर, त्यसलाई पहिचान गरेर, त्यसलाई बुझेर, त्यो मातृशक्तिलाई अनुभव गरेर यो जीवलाई त्यो मातृशक्तिमा गएर विलय गरेर त्यसैमा रमाएर बस्छन्। त्यो तपस्या हो, अघोर तपस्या। ठुल्ठुला ऋषि महर्षिहरूले जो तपस्या गरे त्यही तरिका हो, तपस्याको तरिका त्यही नै हो। त्यसरी हरेक ठाउँमा क्रिया काम गर्दै गर्ने, तर मनलाई लगेर त्यहाँ लगेर ज्ञानजन्य अवस्थामा गएर त्यहाँ लगेर विलय गराउने, त्यसलाई तपस्या भन्छन्। त्यसले ठुलो ठुलो उपलब्धि गर्न सक्छ। बुद्धले त्यही तपस्याबाट यहाँभित्र परमात्माले यति ठुलो शक्ति खजाना यो मस्तिष्कमा राखिदिएको छ। यहाँ यो टोपी हेरी यो मस्तिष्कभित्र त्यो अहिलेका वैज्ञानिकहरूले 20-25% प्रयोग गरे होलान्। ठुला ठुला लेखक, कलाकार, बुद्धिजीवी, ज्ञानी, वैज्ञानिकहरूले 20, 25, 30% प्रयोग गरे होलान्, अरू सबै त्यसै छ। कति छ कति छ त्यहाँ शक्ति। त्यो शक्ति यदि 50 भन्दा माथि प्रयोग गर्ने भने मान्छे यहाँबाट सिधा स्वर्ग वैकुण्ठ पुग्न, त्यो स्वर्ग वैकुण्ठ पुग्न सक्छ त्यो मान्छे, त्यो व्यक्ति, त्यो पुरुष, त्यो तपस्वी, ती तपस्वीहरू, ती पुरुषहरू, ती मानवहरू स्वर्ग वैकुण्ठ सिधै पुग्न सक्छन्। 50 भन्दा माथि यसको क्षमतालाई प्रयोग गर्न सके मात्रै भने होला। हाम्रो त 2-5% पनि प्रयोग भएको छैन होला। अब यो शिक्षा अहिले हामीले जुन विद्या हामी शिक्षा आर्जन गर्ने शिक्षा पढेका छौँ नि, यो त नगन्य, यो त के भने यो सांसारिक जगतमा आफ्नो जीवन वृत्ति यापन गर्नको लागि यो पढिएको शिक्षा हो। यसले त्यो शिक्षालाई भेट्न सक्दैन। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल भन्यो। त्यो शास्त्र पढिसकेपछि त्यसले केही परमात्माको प्रत्याभूति दिन सकेन भने त्यो शास्त्र शास्त्र नै होइन। यो सांसारिक शास्त्र हो, आफ्नो निजी जीवनयापनको लागि, निजी जीवनयापनको लागि खुराक अथवा व्यवस्थापन मिलाउन सक्ने क्षमता मात्रै त्यसमा छ। अरू जगतको त्यसमा क्षमता मिलाउने, जगतको परिस्थिति मिलाउने त्यति क्षमता त्यो विद्यामा छैन। त्यसको लागि त यहाँ परमात्मा दिएको शक्तिमा छ। त्यो शक्ति प्रयोग गरियो भने त्यो धर्म भन्छ नि, के हो धर्म भनेको? के हो धर्म? कर्म र धर्म त छुट्टा छुट्टै छ नि, बुझ्न पर्यो। कर्म भनेको के हो, धर्म भनेको के हो? धारणा धर्म मिथ्या हो, धर्म धारयति प्रजा। धर्मको सात्विक अर्थ त्यही हो। यो कर्म धर्म होइन। यो परमात्माले जुन सृष्टि परमात्माबाट भयो, त्यही परमात्माको रूप यो मानव, यो देह हो, यो मानव हो, यो जीव बोल्नेवाला जीव, यो हो पञ्चमहाभूतको परमात्माले यसलाई उपाधि बनाएर ब्रह्मरूपम चतुर्थम भन्छन् नि, हो त्यही ब्रह्मरूपको चतुर्थम मध्येको एक रूप यो हो, उपाधि बनाइएको हो। त्यसले के गरेको छ भन्दाखेरि त्यसले यो जगतको सृष्टि परमात्माले सृष्टि यहाँ भयो, अब तिमी गर, जति सक्छौ चार कदम भने पनि धारण गरेर अगाडि बढ। एउटा राज्य व्यवस्थापन गर्नेले, राज्य सञ्चालन गर्नेले केही समय धारण गर्छ र कहाँसम्म पुग्न सक्छ पुग्छ। उसले छोडेपछि अर्को आउँछ, अर्कोले छोडे अर्को आउँछ, अर्कोले छोडे अर्को आउँछ। यसरी धारण गर्दै गर्दै जाने हो। यो सृष्टिको क्रम पनि धारण गर्दै गर्दै यसमा व्यवस्थापन गर्दै गर्दै जाने हो। कसले कति सक्छ त्यसले त्यति लिएर जाने हो। यो यसरी यो धर्म भनेको त्यो हो। त्यो त्यसको निम्ति विज्ञातेवी परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो परमात्माको प्रत्याभूति भएर गरिएको कर्म, गरिएको धर्म, त्यो धर्म हो, त्यो तपस्या हो, त्यो ज्ञानजन्य बनाइयो। तर त्यसको लागि जो ज्ञान छ नि, त्यो विज्ञातेवी परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब ज्ञान प्राप्त गरिसकेपछि त्यो शास्त्र काम छैन, शास्त्र छोडिदेऊ। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, केही उपलब्धि दिन सक्दैन, केही ज्ञान प्रत्याभूति दिन सक्दैन, त्यो शास्त्र बेकार छ। प्रत्याभूति दिइसकेपछि नि त्यो शास्त्र पनि बेकार छ। दुइटै छोड। किन दुइटै छोड भन्दा बत्ती बालियो, मोमबत्ती बालियो, बत्ती बिजुली बालियो, हरेक कुरा बालियो। रातमा अन्धकारमा जब सूर्यनारायणको उदय भएपछि यी सबै काम छैनन्, सबै निभाइदिए हुन्छ, ती बेकाम हुन्छन्। हो त्यस्तै यहाँको शक्ति जब प्रवाह भयो भनेदेखि यो सांसारिक विद्या कुनै पनि काम छैन, कुनै पनि काम छैन। त्योभन्दा धेरै हजार गुणा सूर्यको नारायणको अगाडि बत्ती भने जस्तै यो शिक्षा भनेको त्यस्तो शिक्षा हो। वाल्मीकिले त्यो शिक्षा यहाँबाट निकालिएको शिक्षा प्रयोग गरे, ध्रुवले यहाँबाट निकालिएको शिक्षा प्रयोग गरे, बुद्ध लगायतका धेरै ऋषि महर्षिहरूले यहाँबाट निकालिएको शिक्षा प्रयोग गरेर त्यहाँबाट ज्ञानको उदय गरे। हो त्यसको लागि यो बोल्नेवाला जीव सुसुप्ति अवस्थामा आत्मामा गएर आत्मामा विलय भएर सुत्दिन्छ, आनन्द साथ सुत्छ। अब दुखी को छ त? प्रश्न यहाँ छ है। यो त सुखको अवस्था भयो, परमात्माको रूपको अवस्था भयो, तपस्याको अवस्था भयो, दुखी को छ त भन्दा यहाँ अरू केही पनि छैन। र अझै अर्को कुरो के भनिएको छ भने यहाँ छ, त्यो भन्नुभन्दा अगाडि गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह तथापि न तब अद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह अद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। गीता मनुस्मृतिमा यो कुरो भनियो 101 श्लोकमा गएर। त्यो हेराइ त्यो सच्चिदानन्द रूपमा पुग्नको लागि तपस्या। अर्को कुरो गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्योदयो ग्रह, चन्द्र सूर्य पनि त्यहाँ पुग्न सक्दैनन्। जसले जो द्वादश अक्षरको जाप गर्छ नि परमात्माको, ओम नमो भगवते वासुदेवाय नमो नमः, हो त्यो द्वादश अक्षर, त्यो त्यस्तो द्वादश अक्षरको जाप गर्ने मान्छे, त्यसको स्मरण गर्ने मान्छे, त्यो मान्छे परमात्माको धाममा पुग्यो भने त्यो फर्किन पर्दैन। अद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तक, अहिलेसम्म त्यो त्यहाँ पुगेको मान्छे फर्केको छैन। द्वादशा अक्षरको चिन्तन गर्ने अब त्यस्तो छ। अब अर्कातिर के भनियो छ भने एकम भागवती वार्ता मुक्ति दाइन गर्जसी, भागवती शास्त्रले मुक्तिको लागि गर्जना गरिएको छ। एकम भागवती शास्त्र मुक्ति दाइन गर्जसी, भागवती शास्त्रले मुक्तिको लागि गर्जना गरिएको छ। मुक्ति भनेको के हो? मुक्ति केलाई भन्छन्? मरेपछि मुक्ति होइन। यो यहाँ नजिकमा भएको खोलो तर्दैमा मुक्ति होइन, समुद्र तरेर पारी जाने मुक्ति होइन। यो के भने त्यो यथार्थ बुझ्नु, यथार्थमा धरातलमा उभिनु, म को हुँ, मेरो नाम के हो भनेर त्यो बुझ्नेलाई मुक्ति भन्यो। जसले बुझ्न सकेन त्यो संसारमा गाडियो, संसार भेलमा डुब्यो, मायाको पोखरीमा डुब्यो। जसले यी आदि कुरा बुझ्यो त्यसको त्यो मुक्ति भयो। यो शरीर छँदा छँदै मुक्ति भयो, सबै हुँदा हुँदै मुक्ति भयो। अब यहाँ जो मायाको बसमा परेको छ नि, मायाको बसमा परेको छ, त्यो संसार गाडी, त्यो मुक्ति भएन, पुमदोषबाट ग्रसित छ। पुमदोष, तपाईँ हामी पनि पुमदोषबाट ग्रसित छौँ। मायाको पोखरीमा पौडिने, मायाको जालमा परिसक जो पर्न चाहेको छ, परेको छ, ऊ पुमदोषबाट ग्रसित छ। पुमदोष भनेको अब के हो वास्तविकता कुरै नजानेको, यथार्थ नबुझेको, अन्धकारमै घुमेर जिन्दगी पुरा गरेको। के हो बाँच्नको लागि खाने हो कि खानको लागि बाँच्ने हो, त्यो थाहै छैन। उठेर बिम्झने कि बिम्झेर उठ्ने थाहै छैन। खोइ निन्द्रा छोडेपछि बिम्झने होला नि, अनि उठ्ने होला, अब थाहै छैन। अब के भयो भन्दाखेरि खाने बस्ने मोज मस्ता गर्ने, ऋणम कृत्वा घृतम पिबेत। अब यो दिय छैन्जेल खाने बस्ने, यो दिय सबैभन्दा ठुलो यही दिय हो। यो दियले जे चाहन्छ त्यो खानु नै धर्म हो, त्यो नै कर्म हो, त्यो नै मुक्ति हो, त्यो नै सबै हो। यो शरीर छैन्जेल खाने हो। शरीर छुटेपछि छुट्ने जाने यहाँ कुनै किसिमको केही ऊ छैन भनेर भस्मीभूतस्य देहस्य पुनरागमनम कृत। मरेपछि के मरेपछि यहाँ के के भयो के के केही थाहा छैन। मर्छ भस्मीभूतस्य देहस्य पुनरागमनम कृत। अब कहाँ के के हुन्छ के के हुन्छ। त्यस अर्थले यो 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 जीवको लागि याव जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत, सुख साथ जीवन व्यापन गर्ने, जे पाइन्छ दुःख गरेर सुख गरेर घिउै खाने, मिठा खाने, मसला खाने, अनेक खाने, अनेक खाएर बस्ने, यो अरू कुरो गरेर केही हुनेवाला छैन। शरीर गएपछि सिद्धियो, आफू मरे गयो सिद्धियो भन्यो। यो शरीर नै सम्पत्ति हो, शरीरै सबैभन्दा ठुलो कुरो हो। म कर्ता हुँ, म भोक्ता हुँ भन्ने त्यो दुखी छ, त्यो दुखी छ। जो मायाको पोखरीकोमा परेको छ, मायाको पछ्यौराभित्र बसेको छ, मायाको जालमा परेको छ, त्यो दुखी छ। जो मायाको जालबाट भिन्न पर्यो, मायाभन्दा माथि उत्र्यो, परमात्माको नजिक छ, त्यो सुखी छ। अब सुखी पनि कसरी छ त भन्दाखेरि यो जीवन, अब एकछिनलाई यहाँ कुरा गरौँ। यो जीवन, यो जीव, यो के हो? यो रथ होइन भनिसकियो। अष्टादश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनम च जीवन। यो जीवको रथ हो। हाम्रो पनि सवारी साधन छन् नि, बाइक, गाडी, घोडा होइन के के छन् सवारी साधन। के को निम्ति भन्दा अमुक अमुक ठाउँमा यात्रा गर्नको लागि छ सवारी साधन होइन। त्यो सवारी साधनमा हामी यात्रा गर्छौँ र हाम्रो इच्छा परे छोडिहाल्छौँ, त्यो सवारी साधन लिएर बस्दैनौँ। त्यस्तै यो जीवले उपाधि बनाएको छ, हामीले त उपाधि बनाएको होइन, यो जीवले त यसलाई उपाधि बनाएको छ। त्यसो हुँदा म त परमात्माको अंश परमात्मै हो, म परमात्मा हो, म कर्ता हो, म भोक्ता हो भनेर यसरी गर्वका साथ हिँडेको किन? परमात्माले यसलाई उपाधि बनाइदियो। त्यो यो उपाधि भनेको यो सत्य साँचो कुरो होइन। ब्रह्मरूपम चतुर्थम यो साँचो कुरो होइन। अब यथार्थ कुरो के हो भने ब्रह्म एको ब्रह्म द्वितीय नास्ति, यो सत्य साँचो हो। ब्रह्मरूपम चतुर्थम यो काल्पनिक कुरा हो। अब यो काल्पनिक कुरा कस्तो भन्दाखेरि हिजो म मन्दिर पुगेँ, नारायणी स्नान पनि गरेँ, गङ्गाजी स्नान पनि गरेँ। को को गयौँ भन्दा हामी तिनजना बाँझीका छोरा, एउटा म गरेर गयौँ। कतिजना गयौँ? चारजना। तिनजना बाँझीका छोरा, नपुंसकका छोरा, तिनजना, बाँझी भनेको नपुंसकका छोरा, एउटा म गरेर हामी नारायणी घुम्न गयौँ, मन्दिर डुल्न गयौँ। को को गयौँ? कतिजना गयौँ? गन्दाखेरि त चारजना भयौँ नि। नपुंसकका छोरा हुन्छन् त गन्दा मात्रै हुन्छन्, भन्दा त हुँदैनन्। हो, त्यस्तै ब्रह्मरूपम चतुर्थम यो के हुनु भने गन्दाखेरि मात्रै चतुर्थ रूप हो। परमात्माले उपाधि लिँदासम्म मात्र चतुर्थ रूप हो, नतर एको ब्रह्म द्वितीय नास्ति। ती नाशवान हुन्, क्षणिक हुन्। उपाधि भनेको क्षणिक, अवतार भनेको उपाधि।
धारण गर्दासम्म अवतार हो। अब जब उपाधि अमुक कार्यको लागि अमुक कार्य सम्पन्न गर्नको लागि अमुक रूप धारण गरेर अवतार धारण गर्यो, अमुक कार्य सम्पन्न भएपछि त्यो रूप त्यहीँ छोडेर ऊ फेरि पुनः आफ्नो मातृसत्तामा गएर ऊ विलय हुन्छ। हो त्यो हो। अब त्यो हो यो हो भनेदेखि उसले छोडेपछि यो के हुन्छ? मुर्दा हुन्छ, मुर्दा हुन्छ। अब यो मुर्दा भइसकेपछि यहाँ कसैले पर्खी पर्खाइ यहाँ पर्ख म यो गर्छु त्यो गर्छु छैन। यसले आँखाको परेला झिम्काउन सकेन, यो लडेपछि लड्यो, तत्काल सड्न सुरु भइहाल्यो भनेपछि यसको केही खुबी हैसियत केही छ त? केही छ त यसको? केही छैन, केही यसको खुबी हैसियत केही पनि छैन। त्यस कारणले यो पराधीन अर्काको अधीनमा छ यो। उसले दिए चल्यो, उसले नदिए चलेन। जस्तो बत्ती आफै बल्छ, बत्ती मात्रै बल्छ, बत्ती बनाउँदैमा, पङ्खा बनाउँदैमा चल्छ? चल्दैन। माथिबाट करेन्ट शक्ति दिनुपर्छ, करेन्ट हो, करेन्ट शक्ति दिएपछि बल्ल पङ्खा घुम्न थाल्छ, बत्ती बल्न थाल्छ, सबै कुरा झिलिमिली झल्लरहरू झल्लरहरू झिलिमिली हुन थाल्छन्, आफ्नो शक्ति देखाउँछन्, आफ्नो पहुँच देखाउँछन्, देखाउन सफल हुन्छन्। हो त्यस्तै यो पनि परमात्माले उपाधि बनाइदिएको हुँदाखेरि यहाँ बोल्न चाहेको हो होइन। परमात्माले जब उपाधिबाट आफ्नो शक्ति निकालिदिएपछि यो तत्काल मुर्दा हो। माटोबाट बनेर माटाको यो रूप स्वरूप भएर माटोबाट यो बन्यो। जब परमात्माले आफ्नो उपाधि लिइसकेपछि, तानिसकेपछि, अब उपाधि उसले छोडिदिएपछि यो तत्काल नष्ट भ्रष्ट माटो हो, माटाको माटैमा विलय हुन्छ, यसको कुनै पनि यसको गतिमति रहँदैन। भनेपछि अब यो मेरो न यहाँ के छ? अब यहाँ प्रश्न छ होइन, एकातिर यसको बनावट त यो भयो, म एकजना त छ नि, म संसारको सबैभन्दा हिरा ज्वारत बहुमूल्य धातुको म सम्पन्न व्यक्ति हो। हामी हौँ, हामी यति सम्पन्न विश्वभरिका हिरा ज्वारत बहुमूल्य धातुका सम्पन्न सम्पन्न व्यापारीहरू हौँ। हामी मर्दाखेरि हामी एक एक किलो, 2 4 4 किलो, 4 5 किलो लान पाउन पर्छ, पाउन पर्छ। किन नपाइने? हामीले यत्रो संसारमा त्यो हिरा ज्वारत र बहुमूल्य धातुको सङ्कलन गरेर राखेका छौँ भने हामी स्वर्गमा गए पनि स्वर्गमा लिएर जान्छौँ, नरकमा गए नरकमा लिएर जान्छौँ भन्न त पाए नि, तर पाइँदैन, पाइँदैन। जस्तो रित्तो आयो त्यस्तै रित्तो जाने हो। मेरा 20वटा घर छन्, 20वटा 50वटा घर छन्, सहरै पछि घर छन्, मैले एक मुठी माटो त लान पाउनु पर्छ, पाइँदैन। यहाँ बस्ने खाने अनि यहाँ बसेकाले खाने हो। अब उसको सिद्धियो पारा, पालो सिद्धिएपछि सिद्धियो भनेपछि न लानु छ, न लिनु छ, न दिनु छ, न मेरो छ न तेरो छ। कहिलेसम्म मेरो छ भन्दा मेरो शक्ति पहुँच हुँदासम्म मेरो छ, भोलि बिहान कति हो मेरो शक्ति घट्ने, अनि सबै सकियो, अर्का हातमा गयो, अर्काको अर्काको हातमा गयो भनेपछि अब यो त के भयो त? म त ड्युटीफुल एउटा कर्मचारी मात्रै हो, कर्मचारी मात्रै हो, म त ड्युटीफुल कर्मचारी, पुरा ड्युटी गर्ने ड्युटीफुल कर्मचारी हो। निमेकी हो, खेतालो हो, खेतालो गएको, तर खेतालो नि दिनभरि काम गर्नुपर्छ, ड्युटीफुल काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। राम्रो काम गरियो भने म राम्रो हुँ, राम्रो हुन्छ, त्यहाँ मेरो कर्तव्य हो। त्यसरी आएको म एउटा कर्मचारी हो। अब कर्मचारीले मेरो मेरो म म म म भनेर हिँडेर हुन्छ र? हुँदैन। हो त्यसर्थले म कर्मचारी हुँ कि म सही, म यथार्थ हुँ कि सत्य तथ्य कुरो बुझ्न परेन। त्यही नबुझेको कारणले उसित पुमदोषमा परिपूर्ण छ। उसले सत्य तथ्य कुरो बुझेन, म कर्ता हुँ, म भोक्ता हुँ, मै हुँ, मभन्दा अर्को कोही पनि छैन भनेर हिँडेको छ नि, नभएको कुरो बोकेर हिँडेको छ नि। त्यसर्थले ऊ के भयो भनेदेखि ऊ अज्ञानी भयो। अज्ञानी, उसमा पुमदोष छ, उसले यथार्थ सत्य तथ्य कुरो उसले बुझ्न सकेन। नसकेको कारणले गर्दाखेरि ऊ दुखी छ। त्यो दुखी त्यही छ।
जसले यथार्थ कुरो बुझेको छ, मेरो यहाँ केही छैन, म कर्म अज्ञान अवस्थामा मैले जुन कर्म गरेँ सञ्चित कर्मबाट कर्म भोगको लागि मलाई यहाँ परमात्माले यो लिङ्ग देहले मलाई यहाँ पठाएको हो कर्म भोग गर्न लागि। प्रारब्ध कर्म लिएर मैले आएको छु। प्रारब्ध कर्ममा जे छ त्यही मैले प्रयोग गरेको छु, त्यही खाएको छु, त्यही हिँडेको छु, त्यही उपयोग गरेको छु। र उसले बोलाउँदा दिन म कुनै सेकेन्डभरमा म यहाँबाट छोडेर जानुपर्छ, कसैलाई म जान्छु जान्न भन्न पनि पाइँदैन। भनेपछि मेरो यहाँ केही लिना दिना केही छैन। जति मैले गरेको छु यहाँ गरेको नि अब के गराइ, अब के गराइ। म सबैभन्दा ठुलो यहाँको लडाकु, यहाँको खेलाडी, यहाँको शक्तिशाली मैले मेरो पालोसम्म मैले केही समयको लागि मैले सबै ठुलो राम्रो राम्रो काम गरेँ, राम्रो काम गरेँ। अब राम्रो काम गरेँ, मलाई धेरै पुण्य भयो, धेरै पुण्य प्राप्त गरेँ। राम्रो काम गरेको हुँदा धेरै पुण्य कर्महरू प्राप्त गरेँ। मैले नराम्रो काम गरेँ, धेरै नराम्रो कर्म पाप काम जुटाएँ भने नरकतिर गयो, नरक गयो पाप काम गर्नेले। राम्रो पुण्य गर्ने स्वर्गतिर गयो। क्षीणे पुण्य मर्त्यलोक विसन्ति तात्विक पुण्य स्वर्गलोकम विशाल, क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। त्यो पुण्य छैन्जेल त्यो ठाउँमा हो, पुण्य सकिएपछि त्यो सकियो। त्यसर्थले कर्म पनि के हो भने राम्रो कर्म नराम्रो गर्नु ठिक राम्रो हो, तर अन्तिममा कर्म र उपासना भनेको ज्ञान प्राप्तिका टाढाबाट सहयोग गर्ने साधन हुन्। साधन चतुष्टय भनेको अन्तरङ्ग साधन हो, जसले भित्रैदेखि ज्ञान प्राप्ति गराउँछ, ज्ञान प्राप्त गराउँछ। ज्ञान धेरै धेरै ज्ञान प्राप्त भइसकेपछि पनि अविज्ञाते परे तत्त्व शास्त्रादि तिस्ति निष्फल। त्यसबाट यदि परमात्माको ज्ञान प्राप्त गरेर धेरै ज्ञान प्राप्त गरिसकेपछि पनि परमात्माको प्रत्याभूति हुन सकेन भने त्यो ज्ञान चाहिँ बेकार छ है, ज्ञान छोड्नुपर्छ। अभिज्ञाते परे तत्त्व शास्त्रादि तिस्ति निष्फल, त्यसको फल भन निष्फल भयो। त केही विज्ञाते परे तत्त्व शास्त्रादि तिस्ति निष्फल, त्यसले परमात्माको प्रत्याभूति गर्यो भने गरिसकेपछि त्यो शास्त्र पनि काम छैन, त्यो शास्त्र पनि छोड। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। ए कर्म गर्नेहरू हो, ए धर्म सङ्कलन गर्नेहरू हो, ए ज्ञान सङ्कलन गर्नेहरू हो, सर्वधर्मान परित्याज्य, सबै धर्म छोड, सबै कर्म छोड। मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। अस्थिर बुद्धि कर्मकाण्डी, अस्थिर बुद्धि, अस्थिर बुद्धि भएकाहरूले कर्मकाण्डी हुन्। कर्ममा मात्र विश्वास गर्ने, ज्ञानमा विश्वास गरेर मात्रै ज्ञान हुँदैन। सर्वधर्मान परित्याज्य, मुक्ति नै चाहने हो भने सबै धर्म त्याग गर, सबै कर्म त्याग गर। मुक्तिको लागि धर्म चाहिँदैन, कर्म चाहिँदैन, सबै त्याग गर। जो छौ पहिला जुन अवस्थामा थियौ त्यही अवस्थामा फर्क। जुन अवस्थामा तिमी यहाँ जन्म लिन पुग्यौ त्यो बेलामा कुनै किसिमको विषय वासनामा तिमी गएको थिएनौ, त्यही अवस्थामा फर्क। आचक्ष शृणुया तात नाना शास्त्रेण अनेकश तथापि न तव स्वस्थम सर्व विस्मरण यादृते। सबै चिज बिर्स, सबै भुल, सबै भुल। यहाँ कुनै किसिमको यहाँ रङ रङ्गिनु परेको छैन, कुनै रङ चाहिएको छैन। मनमा को यहाँ कुनै किसिमको रङ्ग मिसाउनु परेको छैन। यो स्वत मुक्तो भीमानि मुक्तो यी बद्या बद्य भीमान्नपि किम वदन्ति य सत्यहिम यामतिर सागतिर भवेत्। मुक्त वस्तु स्वत मुक्त छ, अमुक्तलाई मुक्त गर्न पर्ने आवश्यक छैन। अमुक्तलाई मुक्त हुँदै हुँदैन, के गर्ने? मनलाई मुक्त गर्छु भनेर हुन्छ? बुद्धि मुक्त हुँदैन, मन मुक्त हुँदैन। मन के हुन्छ? विषय वासनाबाट रहित हुन्छ। विषय वासना छोड्यो भने मन चैतन्य बनिन्छ। चैतन्य मनले के गर्छ? चैतन्य मन बन्यो भने के फाइदा हुन्छ?
यसले चैतन्य मनले परमात्माको कोठरीभित्र छिर्न सक्दैन, मुक्तिको ढोकासम्म पुर्याइदिन्छ। सूक्ष्म विचारले, सूक्ष्म मन, चैतन्य मनले मुक्तिको ढोकासम्म पुर्याउँछ। यदि चैतन्य मन भएन भनेदेखि नरकको ढोकातिर पुर्याइदिन्छ। मन भनेको त त्यस्तो। त्यसर्थले सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। किन व्रज? मुक्तो भिमानि मुक्तो हि बद्या बद्य भिमन्नपि किं वदेन्तीय सत्येहं यामतिर सागतिर भवेत्। मुक्त स्वतः मुक्त छ, स्वतः मुक्त छ, त्यसलाई मुक्त गर्न आवश्यक छैन। अमुक्त सधैँ अमुक्त छ, त्यसलाई पनि मुक्त गर्न पर्ने आवश्यकै छैन। त्यसर्थले यसमा कुनै किसिमको चिन्ता नल्याऊ। तिमीले केही गर्न नि सक्दैनौ, गरेर नै हुँदैनौ। शब्द जाल महारण्य चित्त भ्रमण कारण। यो शब्दको जालमा तिमी पर्यौ भने चित्तलाई त भ्रमण बनाइदिन्छ। भ्रमण कारण ठुलो ठुलो जङ्गलमा एक्लै परियो भने के हुन्छ? यता हो कि उता हो कि यता हो कि यता हो कि, पूर्व कता उत्तर कता दक्षिण कता थाहै छैन। शब्द जाल महारण्य चित्त भ्रमण कारण अथ प्रयत्न ज्ञातव्यम। तत्त्व ज्ञान तत्त्वमात मन, तत्त्वज्ञानीसँग जाऊ र यसको यथार्थ कुरो बुझेर सबै छोडेर तत्त्वज्ञानीसँग जाऊ। कसरी जाऊ? सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज, मेरो शरणमा आऊ। सत्वज्ञानी गुरु, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शनी। च्याप्पसम्म ज्ञानीका हात यसरी। कुरो यथार्थ बुझेपछि संसार सागर तर्यो। कुरो बुझेन संसार भुमरीमा फस्यो। संसार कुरो बुझ्नको लागि गुरुको हात समात, गुरुको हात। कथम ज्ञानम अवाप्नोति कथम मुक्ति भविष्यति वैराग्ये च कथम प्राप्य मेतत् ब्रूहि पितामह। समात समात हात समातेर भन, गुरु कसरी कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तार पूर्वक बताउनुहोस् क्रमैले। ठेट कुरो चाहियो, ठेट कुरो, घुमाएर कुरो चाहिएन। अघि भनिएन, गत्वा गत्वा निवर्तन्ते सूर्य चन्द्र द्वयो ग्रह अद्यापि न निवर्तन्ते द्वादशा शर चिन्तक। हो, अब यहाँ के छ? शब्दजाल किन महारण्य चित्त भ्रमण कारण भन्यो? शब्दजाल सुनेर हुँदैन। अभिज्ञाति परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, त्यो शास्त्र पनि निष्फल भइदिन्छ। के गर्ने? नायमात्म प्रवचनेन लभ्य न मे दवा न बहु न श्रुति न। भागवत कथा पुराण महापुराणहरू सुनेको सुने भनेको भने भनेको भने नायमात्म प्रवचन गरेको गरे नायमात्म प्रवचनेन लभ्य न मे दवा न बहु न श्रुतेन। सुनेको सुने सुनेको सुने सुनेको सुने सुनेको केही भएन केही भएन केही भएन, सुनेको सुने छ केही भएन, किन केही भएन, किन केही भएन? नायमात्म प्रवचनेन लभ्य न मे दवा न बहु न श्रुतेन येन वैशा सुणुते येन लभ्य। के गर्ने त अब त्यसो भए? सुनेर नि भएन, भनेर नि भएन, अब के गर्ने, के गर्ने प्रभु, के गर्ने, कस्तो हे गुरु? गुरुसँग जाने। गुरुले के भन्नुहुन्छ? तसैव आत्मा विवृणुते तनुस्वम, त्यो आत्मालाई तिमी के गर, वरण गर, आत्मालाई वरण गर, त्यसै हुन्छ। आत्मालाई वरण गर्नुपर्छ। कसले? जीवले आत्मालाई वरण गर। यहाँ कुनै यहाँ मनको सहारा चाहिएन, बुद्धिको सहारा चाहिएन, कर्मको सहारा चाहिएन, उपासनाको सहारा चाहिएन, ज्ञान भक्तिको सहारा चाहिएन। यहाँ चाहियो के भने जीवले परमात्मालाई वरण गर्न चाहियो, विलय गर्न चाहियो। जीवले परमात्मामा जीव लगेर विलय गरिदिन पर्यो, त्यो चाहियो। नैव वाचा न मनसा प्राप्तु शक्य न चक्षुष अस्तिति ब्रुवते न्यात्र कथम तदपलभ्यते। कठोपनिषद।
कठोपनिषदले भन्यो हुँदैन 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 होइन, यो आत्मा वाणीबाट हुँदैन, वाणीबाट यो आत्मालाई यो वाणीले बुझ्न सक्दैन, नेत्रबाट आँखाले नि यो आत्मालाई देख्न सक्दैन, यो मनबाट पनि यो आत्माको कुनै किसिमको यो संसर्ग हुन सक्दैन। यो त आत्मा त भित्री पुरुष आत्मैबाट परमात्मामा विलय गराउने हो। नयाँ आत्मा यो आत्मा नैव वाचा न मनसा न प्राप्तु शक्य न चक्षुषा, नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुषा, अस्ति ते बरोबते नात्र कथम तदपल्योभते। कठोपनिषद 2, 3, 12 मा हेरौँ त यसरी भन्यो कठोपनिषदले। अब हुँदैन हुँदैन, यो चाहिँ के अरे यो मनले पनि यसलाई के गर्न सकेन, बुद्धिले पनि के गर्न सक्दैन यो मनलाई। अब नेत्रले देख्नै सक्दैन, आँखाले देख्न सक्दैन, अब केहीले पनि गर्न सक्दैन। यो त त्यो मनभन्दा टाढाको विषय हो, त्यो बुद्धिभन्दा टाढाको विषय, नेत्रले देख्नेभन्दा टाढाको विषय, नेत्रले देख्न सक्दैन। त्यसलाई त भित्रको आत्माले परमात्मा, आत्मालाई परमात्मा विलय गरिदिने हो। सुसुप्ति अघि भनियो नि, सुसुप्तिमा आत्मा आफ्नो मातृशक्तिमा गएर छोराछोरी सन्तान कसरी आनन्द निदाएका हुन्छन्। आमाको काखमा सुत्न पायो भने बच्चा बच्चीलाई कुनै किसिमको खतराको महसुस हुँदैन। हो, त्यस्तै यो मातृशक्ति, यो परमात्माको यो मातृशक्ति, यसको मातृशक्ति यो जीवको सुसुप्तिमा गएर विलय हुन्छ। त्यसैलाई ज्ञानजन्य बनाऊ, त्यही हो तपस्या। तिम्रो यहाँ केही छैन, तिम्रो केही छैन, तिमी लिनु पनि छैन, दिनु पनि छैन, तिम्रो केही छैन, यहाँ केही छैन, तिमी भुक्का बुङ्गा भुक्का हौ, तिमी केही छैन, नभएको नङ्गा हौ, तिमीले केही लानु छैन, केही लिनु छैन, केही दिनु छैन। सक्छौ राम्रो कर्म गर, सक्दैनौ चुप लाएर बस, नराम्रो कर्म नगर। कर्मै गर्न पर्छ भने राम्रो कर्म गर, नराम्रो कर्म नगर। भोलि तिमीलाई नराम्रो कर्म सुलाउनु पर्छ, तिर्न पर्छ। राम्रो कर्म गर, नराम्रो कर्म नगर। तिम्रो यहाँ केही लिनु छैन, केही दिनु छैन, तिम्रो केही छैन। मात्र के हो भने जीव गएर आत्मामा विलय हुने हो, त्यही हो। त्यो गर्न सके मुक्त भयो, शरीर छँदा छँदै। यदि संसारतिर दकुर्न थाल्यो, मायाको पोखरीमा पौडिन थाल्यो, मायाको भेगमा दकुर्न थाल्यो, मायाको भुमरीमा घुम्न थाल्यो भने बन्धन त्यही हो, बन्धनै त्यही हो, अरू केही पनि होइन। बन्धन भनेको के हो मुक्ति र के हो बन्धन? त्यो कुरो बुझे मुक्ति भयो, बुझ्न सकेन बन्धन भयो। त्यसर्थले यी सबै कुराको विचार गरेर, विश्लेषण गरेर अब हामी यो मेरो केही पनि होइन, हो त्यही हो, मेरो केही पनि छैन, म नाङ्गा हुँ, नङ्गा हुँ, मेरो केही नभएको मान्छे हुँ म, केही छैन, शरीर छैन, मेरो आफ्नो शरीर पनि मेरो छैन। ओहो, यति वर्ष तिमीलाई त म किन छोड्दा र मेरो जीवनभरि छोड्दै छोड्दिनँ भनेर हात समातेर कसम खाएर वेद इत्यादिका भागवतका वेदका शास्त्रका पुराणलाई साँची राखेर, अग्नि साँची राखेर विवाह बन्धनमा बाँधिएको। ल अब जाने कहिले थाहा छैन, म तिमीलाई छोड्दै छोड्दिनँ, जीवनभरि छोड्दिनँ भनेर बाँधिने कस्तो मूर्ख, कति मूर्ख हुन्छ। आफ्नै ठेगान नभएकोले अर्कालाई ठिक पार्छु, अर्कालाई दिन्छु भनेर भन्न हुन्छ? हो, त्यसर्थले तिमी के हौ? पुमदोष छ, पुमदोष छ। पुमदोष भनेको त्यही हो, आफ्नो ठेगान नहुनेले जीवनभरि तिमीलाई चाहिँ के अरे म साथ दिन्छु, तिमीले मलाई साथ देऊ। जसको आफ्नै ठेगान छैन उसले कसरी साथ दिने, कसरी उसले जीवनभरि उसलाई साथ दिने? त्यसर्थले पुमदोष छ, पुमदोष छ त्यसमा, त्यसैलाई पुमदोष भन्छन्। सत्य तथ्य कुरो थाहा छैन, अब हावा हावामा त्यसै हावा हावामा दकुरिया छ, दकुरिया छ। अब कहाँसम्म कसरी पुग्छ?
अब परमात्माले उपाधि कहिलेसम्म बनाउने हो? त्यो उपाधि गर्दासम्म मेरो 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 भन्दै हिँड्यो। म परमात्माले उपाधिबाट सट्ट झिकिदियो भनेदेखि अनि जहाँको त्यहीँ छर्लक्क लड्यो, सकियो जीवन यात्रा। इति श्री भयो। त्यसर्थले यो यथार्थ कुरो बुझेपछि मुक्ति, यथार्थ कुरो नबुझ्दासम्म बन्धन। यही कुरो बुझ्ने प्रयत्न गरौँ। यिनै कुरा भन्दै आजका यी दुई शब्द यहीँ म अन्त्य गर्छु। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।